मौद्रिक नीतिलाई पचाउदै सेयर बजार उकालो यात्रामा, 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। मौद्रिक नीतिलाई पचाएर सेयर बजारले उकालो यात्रा तय गरेको छ। सोमबार नेप्से परिसूचक 5.72 अङ्कले बढेर 3160.05 बिन्दुमा पुगेको छ। कुल 227वटा कम्पनीको 15 अर्ब 93 करोड 8 लाख 97 हजार 938 रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार नेप्सेमा 5वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। Corporate Development Bank Limited, National Hydropower Company Limited, Jeevan Bikas लघुवित्त वित्तीय संस्था limited, Ridi Hydropower Company Limited र खानीखोला हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। सनराइज फर्स्ट म्युचुअल फन्डको लाभांश घोषणा, 50% नगद वितरण गर्ने। सनराइज म्युचुअल फन्ड अन्तर्गत सञ्चालित सनराइज फर्स्ट म्युचुअल फन्डले आर्थिक वर्ष 77-78 का लागि आफ्ना इकाइ धनीहरूलाई 50% का दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। गरिमा विकास बैंकले डाक्यो विशेष साधारण सभा, सहारा विकास बैंकलाई प्राप्ति गर्ने। गरिमा विकास बैंकले भदौ 15 गते मंगलबार विशेष साधारण सभा गर्ने भएको छ। सभामा 1:1 को अनुपातमा सहारा विकास बैंकलाई प्राप्ति गर्ने विशेष प्रस्ताव पारित गरिनेछ। तेह्रथुम पावरले भदौ 9 गतेदेखि आईपीओ निष्कासन गर्ने, ढिलोमा भदौ 23 गतेसम्म भर्न पाइने। तेह्रथुम पावर कम्पनी लिमिटेडले भदौ 9 गतेबाट सर्वसाधारणका लागि 8 लाख किता आईपीओ निष्कासन गर्ने भएको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 60,000 कितासम्म छिटोमा भदौ 13 गतेदेखि ढिलोमा भदौ 23 गतेसम्म आवेदन दिन सक्नेछन्। बुद्धभूमि नेपाल हाइड्रोको आईपीओ आजदेखि खुल्यो, नुवाकोट जिल्लाका बासिन्दाले भर्न पाउने। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडले आजदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूका लागि 4 लाख किता आईपीओ बिक्री खुल्ला गरेको छ। यो आईपीओमा नुवाकोट जिल्लाका बासिन्दाहरूले भदौ 29 गतेसम्म आवेदन दिन सक्नेछन्। नबिल बैंकको नाफा 4 अर्ब नाघ्यो, 29% भन्दा बढी लाभांश वितरणको क्षमता। असार मसान्तसम्म नबिल बैंकको नाफा 30.06% बढेर 4 अर्ब 50 करोड रुपैयाँ पुगेको छ। यसै अवधिमा बैंकको वितरणयोग्य मुनाफा 4 अर्ब 14 करोड रुपैयाँ पुगेको छ। बैंकले गत आर्थिक वर्षको मुनाफाबाट 29% भन्दा बढी लाभांश वितरण गर्ने क्षमता रहेको छ। तर बैंकले आफ्नो रिजर्भबाट समेत थप गरेर लाभांश वितरण गर्न सक्नेछ। 41% बढ्यो ग्लोबल आइएमई बैंकको नाफा, 19 रुपैयाँ पुग्यो इपिएस। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म ग्लोबल आइएमई बैंकको नाफा 41.87% बढेर 4 अर्ब 12 करोड रुपैयाँ पुगेको छ। यसै अवधिमा बैंकको प्रति सेयर आम्दानी 19 रुपैयाँ 8 पैसा पुगेको छ। 16% बढ्यो अपी पावरको नाफा, 5 रुपैयाँमा खुम्चियो इपिएस। असार मसान्तसम्म अपी पावरको नाफा 16.027% बढेर 12 करोड 60 लाख रुपैयाँ पुगेको छ। कम्पनीको वार्षिक प्रति सेयर आम्दानी 4 रुपैयाँ 4 पैसाले घटेर 5 रुपैयाँ 9 पैसामा सीमित भएको छ। 37% घट्यो नेपाल एसबीआई बैंकको नाफा, अधिकांश सूचक नकारात्मक। असार मसान्तसम्म नेपाल एसबीआई बैंकको नाफा 37.74% घटेर 96 करोड 9 लाख रुपैयाँमा झरेको छ। शिवम सिमेन्टको इपिएस 31 रुपैयाँ पुग्यो, 18% बढ्यो नाफा। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म शिवम सिमेन्टको नाफा 18.41% बढेर 1 अर्ब 39 करोड रुपैयाँ पुगेको छ। यसै अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 31 रुपैयाँ 68 पैसा पुगेको छ। हितेन्द्रदेव शाक्यद्वारा सर्वोच्चमा रिट दायर, कुलमानको नियुक्ति बदर गर्न माग। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सरकारले आफूलाई अन्यायपूर्ण तरिकाले हटाएको भन्दै उनले रिट दायर गरेका हुन्। रिटमा उनले कुलमान घिसिङलाई 4 वर्षको लागि गरिएको नियुक्ति बदर गर्न माग गरेका छन्।
100 रुपैयाँले घट्यो सुनको भाउ, 5 रुपैयाँले घट्यो चाँदी। सोमबार सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेर प्रति तोला 90,600 रुपैयाँ कायम भएको छ। सोमबार चाँदीको मूल्य पनि तोलाको 5 रुपैयाँले घटेर प्रति तोला 1200 रुपैयाँ पुगेको छ।